ल गाइस, म आज शान्ति माध्यमिक विद्यालय आइपुगेको छु, लमजुङको कुन्छाको शान्ति माध्यमिक विद्यालय। यहाँ भाइले साथ दिँदै हुनुहुन्छ रजन भाइ। रजन भाइ राम्रोसँगले जानकारी दिनु त, लु गेट खोल्नु त, एकछिन भयो भने पसौँ त्यहाँ।
हजुर,
ल ल यहाँ भाइ जाँदैछ। ल ल हाम्रो छोटो क्लिप लिँदैछौँ यहाँ। ए यहाँबाट ल ल यहाँ गेट खोल्दै हुनुहुन्छ रजन भाइले। ल ल रजन भाइ, यहाँ कुन कुन कति क्लाससम्म कतिसम्म छ, कति पढ्यौ तिमीले?
हाम्रो यो अहिले +2 सम्मै छ र यो चाहिँ हाम्रो धेरै पुरानो पनि हो। यो हाम्रो बाबाहरू, हाम्रो चाहिँ ग्रान्डफादरहरूको पाला बढाएको हो यो। अनि यसको इस्टाब्लिस चाहिँ कति भएको थियो? यो 2000 कति छ हौ? 2009 नै हो, 2009,
ल इस्टाब्लिस 2009 होइन, 2009 त हिजो त्यो कुरा आयो त, 2008 साल विक्रम सम्वत नि।
2009मा। 2009 त अनि कहाँ हिजो अस्ति कुरा हुन्छ।
यो चाहिँ विक्रम सम्वतमा पऱ्यो त, विक्रम सम्वत। ल श्री शान्ति सेकेन्डरी स्कुल। ल गाइस हेर्दै गर्नुहुन्छ, श्री शान्ति सेकेन्डरी स्कुल। यो फेरि 360मा बसे जस्तो छ, यो चलाउनु मिल्दैन कि। ल ल तपाईँहरूलाई कस्तो लाग्यो है? म शान्ति स्कुल श्री शान्ति माध्यमिक विद्यालयमा हामी यहाँ आइपुगेका छौँ। ल यहाँ पढ्ने भाइ बहिनीहरूले जसले हेर्दै हुनुहुन्छ नि तपाईँहरूको स्कुल, यो प्यारो स्कुल, पुरानो स्कुल, यसो सल्लाह सुझाव दिनुहोस्, कमेन्ट गरिदिनुहोस् विद्यार्थी जसले हेर्दै हुनुहुन्छ। ल यहाँ चाहिँ के रहेछ, भक्ति थापा, अर्को नाम रहेछ शताब्दी पुरुष सत्य मोहन जोशी, के रहेछ अर्को पासाङ लामो शेर्पा, राष्ट्रकवि माधव प्रसाद घिमिरे।
शेर्पा, माधव प्रसाद घिमिरे,
आमामामा, वरिष्ठ वरिष्ठ यहाँ कथाकारहरूको यहाँ तस्बिरहरू देख्न सकिन्छ हामीले। भनेपछि यहाँनिर स्थापित 2000 कति हो त्यो, 1 र 9 हो। नेपाली पढ्न पनि मलाई त गाह्रो भइसक्यो अब। सरस्वतीको रहेछ, गौतम बुद्धको, महालक्ष्मी प्रसाद देवकोटाको रहेछ, अल्बर्ट आइन्स्टाइनको पनि रहेछ यहाँनिर। ल तपाईँहरूले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् है यहाँको विद्यार्थी भाइ बहिनीहरूले जसले हेर्दै हुनुहुन्छ नि शान्ति हाई स्कुल कुन्छाको, तपाईँहरूले सल्लाह सुझाव दिनु होला। यो भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला। यतापट्टि रहेछ के रहेछ, यतापट्टि टोइलेट बाथरुम होला यता। यहाँदेखिको त हामी हेर्नेछौँ के रहेछ भने यहाँदेखि
देखिन्छ होला त्यताबाट हुन्छ देखिया
कुन चाहिँ अलिअलि देखिँदो रहेछ, यसको यति नै हो। ल तपाईँहरूले हेर्दै हुनुहुन्छ नि कुन्छा कुशीमराङ यहाँबाट देख्ने, सिधै अगाडि हामीले हेर्ने कुशीमराङ पनि देखिन्छ परको।
त्यहाँबाट माथिको सिमलचौर, के अरे सिमलचौर रे बासर्का, त्यहाँबाट माथि बिलाउने लम्सरा,
ल लम्सरा तपाईँहरूले देख्दै हुनुहुन्छ होला नि, पर पर सानो सानो घरहरू देखिँदैछ। यता उँधो हेऱ्यो भने लु यो तल देखेको के हो भाइ, यो गाउँको नाम बाटो बाटो
त्यहाँबाट तल चाहिँ हाम्रो ढाडफेदी, टुरे पसल,
टुरे पर्छ ल। अनि अर्को बजारको नाम पनि छ, के भन्छ,
त्यहाँबाट उता रूपाकोट हुँदै मानिचौका, सुन्दर बजार।
रूपक मानचौका, सुन्दर बजार निस्किने है बाटो। ल
यहाँबाट त हामीले अलि देखियौँ, क्यामेरामा चाहिँ क्याप्चर हुन सकेन होला।
ल धन्यवाद जानकारीको लागि रजन भाइलाई। अब हामी यसैको जाउँ है।
हुन्छ,
ल गाइस, म अहिले शान्ति स्कुलदेखि 10 मिनट टाढा आइपुगेर भिडियो गर्दैछु है। यहाँ रजन भाइले यहाँ पहिरो गएको जानकारी दिँदैन। ल भन्नु त भाइ, के भएको छ, कुन सालमा गएको पहिरो?
यो पोहोर परारको साल गएको पहिरो हो यो। यो चाहिँ यहाँ यो माथिको डाँडा पुरै ओहिरेर चाहिँ यो साइड साइडको यो बस्ती यहाँ पनि पुरै बसाइसराई गरिसक्यो मान्छेहरू डरले। यहाँबाट तलको बस्ती पनि केही छैन, त्यस्तो क्षति चाहिँ ठुलो क्षति चाहिँ भएन, तैपनि अब फेरि पनि अब यो बर्खा याममा चाहिँ अब फेरि पनि पहिरो जान्छ कि भन्ने डरले चाहिँ तलको बस्ती पनि छैन, मान्छे सब बसाइसरे। यो चाहिँ ठुलो पहिरो गएको छ यो
ल ल हेर्नुहोस् त गाइस, पहिरो गएको यहाँ गाउँको सबै विस्थापित भएको रहेछ। पोहोरको सालको भन्नुभयो नि भाइले, परारको सालको होइन।
परार।
बाटो यस्तो छ, यस्तो ठाउँमा आएपछि म शान्ति स्कुलदेखि अहिले कुन्छा कुन्छा भन्ज्याङदेखि 10-15 मिनट टाढा आइपुगेर यो भिडियो छायाङ्कन गर्दैछु, क्याप्चर गरिरहेको छु है गाइस। हेर्नु त पहिरो गएको। यो गाउँको नाम चाहिँ के हो भाइ? यो पारिपट्टि गाउँहरू पनि देख्दैछ, के गाउँ भन्छ?
यो गाउँ ठ्याक्कै हामी यो दुरा गाउँ भयो क्या यो पल्लो, यसलाई चाहिँ यसलाई के भन्छ, यसलाई
अँ अँ दुरा डाँडा नै भन्नु पऱ्यो नि त।
दुरा डाँडै भने नि
ल दुरा डाँडा, दुरा गाउँ रहेछ। ल यहाँ हेर्नुहोस् त, यस्तो ठाउँमा आइपुगेपछि अब हामी चाहिँ यहाँबाट अब चाहिँ हिँड्नु पर्ला जस्तो छ, यस्तोमा बाइकले पनि जाँदैन।
तपाईँ यताबाट उता माथि निस्किनु, यताबाट आउनु।
ल ल ल, thank you for watching my video. यस्तो गर्मीमा आइपुगेछ गाइस, बिस्तारै जाऊ है। हजुर।
कहिले
उता उता पान्डा सुई सुई
ए रमेश दाइ पनि हो? हो नि त नि।
कहिले झर्नु भयो?
यहाँ तपाईँले यहाँ रेकर्डिङ गरिरहेछ भिडियो होइन?
नराम्रो बोल्नु
होइन, नराम्रो बोलेकै छैन। म 4-5 दिन भइसक्यो आएको, अनि अलिकति सबै छ।
हो। अनि सबै जहान परिवार हो?
तपाईँलाई आराम हुनुहुन्छ नि?
ए आरामै भन्नु पऱ्यो।
ल बाटोमा भेटायो दर्शन, नमस्ते।
हस् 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 भाग्यमानी।
ल अनि नाता नातिनी को को छ नि घरमा?
नाता नातिनी कोही पनि छैन, जम्मै काठमाडौँ।
एकदमै काठमाडौँ?
हजुर, हामी त बाख्रा भैँसी सबै यहाँ।
ए हो र, बेन्जीहरू कोही छैन? ल धन्यवाद, म बस्छु अलिक दिन बस्छु।
ल ल फुर्सदमा बोलाउनु।
ल घाममा पऱ्यो।
हस् ल है।
ल ल ल बिस्तारै। ल दिदी, म एकछिन माथितिर जाने।
हस् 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 हुन्छ।
पुरा शीतल छ मौसम।
अन गर्ने के अनै छ
अन भइरहेको छ नि, शीतलमा एकछिन राख्नु पर्छ।
किन अफ गर्ने?
अनि अन भयो यहाँ उतो पर हो, यहाँ रोको त यहाँ। ल यहाँबाट। ल गाइस, अहिले हामी यहाँ कुन्छा देउराली बोर्डिङ, पुरानो बोर्डिङमा आइपुगेको छु। बोर्डिङ स्कुल चाहिँ यहाँबाट देखिँदैन, छलिएको रहेछ। जुन बोर्डिङ चाहिँ पहिला चाहिँ यहाँ माथि थियो, यो रुखको फेदमा थियो, अहिले यस्तो छ, हेर्दै विरक्त लाग्दछ है। मैले यहाँ छोटो क्लिप गरेको छु यो देउराली बोर्डिङको। यो स्वामीको रुख पनि त्यस्तो जस्तो त्यस्तै रहेछ। हामी यहाँ पुरानो यहाँ दिनहरूको याद आउँछ, धेरै खाजा चिउरा खाएको यहाँ पर पल्लो घरतिर अनि तल्लो घरतिर। यहाँदेखि उँधो गयो भने त्यो कमला दिदी नि यो घर, त्यहाँदेखि उँधो गयो भने नि ढाडफेदी निस्किन्छ त्यो बाटो। अहिले चाहिँ म हिँडेको छैन, यताबाट सिधैबाट आएको छु। यहाँदेखि यता सिधै गयो भने चाहिँ अब यो बाटो कहाँ जान्छ अरे भाइ?
हामी अब हाई स्कुल
शान्ति होइन, हाई स्कुलको नाम शान्ति, शान्ति माध्यमिक विद्यालय।
शान्ति माध्यमिक विद्यालय,
गाडी पनि आउँदैछ। ल अनि यो सिधै गयो भने चाहिँ यता राइट साइड गयो भने चाहिँ
हाम्रो ध्रुव सरको घर, ध्रुव अङ्कल,
ए ध्रुव साहुको घर, त्योबाट जान्छ।
ध्रुव सर
ल गाडी आउँदैछ यस्तो गर्मीमा। त्यो गाडी कता उता ध्रुवको उसको गाडी हो,
खै त्यतै गयो।
ध्रुव साहुको गाडी होला। ल thank you. तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो है? छोटो क्लिप मैले यहाँ निकालेको छु देउरालीबाट, लमजुङको सदरमुकाम कुन्छा देउरालीबाट मैले यो भिडियो निकालेको छु। मेरो भिडियो कस्तो लाग्यो है सब्सक्राइब गरिदिनुहोस् है मन पऱ्यो भने। Thank you. ल शान्ति स्कुलदेखि अहिले हामी ओह्रो डाँडा पारी डाँडामा आइपुग्यो, दुरा गाउँ होइन भाइ, दुरा गाउँको छेउमा आइपुगेको छ गाइस।
हो,
अहिले हामी शान्ति स्कुलदेखि छिरेको, हामी शान्ति स्कुल गएर चाहिँ फर्किँदैछ हामी। यता दुरा डाँडाको छेउमा आइपुगेको छ। गाउँहरू कस्तो लाग्यो तपाईँलाई? सुन्दर बजार नगरपालिका लमजुङ कुन्छा। ल यो बर्देवलबाट आएछ, यो दामी गाउँ रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस् त, कति राम्रो चौतारा, यहाँ आराम गर्ने मान्छेहरूले। ल एकछिन रोको त। ल गाडी त परबाट आउँदैछ। ल लच किन बाबा, अरे लाच किन बाबा। ल हेर्नु त कस्तो रमाइलो ठाउँ छ यहाँ। यहाँ रजन भाइले चाहिँ बाइक राखिरहेछ। यहाँदेखि उँभो गयो भने भाइ भन्ने त कहाँ पुग्छ यो बाटो, कहाँ जाने हो?
यहाँबाट माथि गयो भने हाम्रो दुरा गाउँ,
दुरा गाउँ?
दुरा गाउँ
ए त्यो श्रीमान सरको घर त कता हो? श्रीमान मुना दुराहरू थियो नि पहिला।
मुना दुराको सायद उताको टोल होला।
ए हो, ए चाहिँ फाल्टो दुरा हो, अर्कै अर्को टोल।
हाम्रो त्यहाँ दुरा गाउँ छ, दुरा गाउँ चाहिँ दुईवटा टोल छ क्या, एउटा 3 र 4 छ, एउटा 3 र 4 छ।
ए अँ अँ
यताको 3 पऱ्यो दुरा गाउँ भन्ने, उतापट्टि 4 है दुरा गाउँ।
ए ल यता गाडी आउँदैछ। यो गाडी पछि गाडी गइसकेपछि हामी अगाडि बाटो लाग्नुपर्छ है।
ल thank you. म दुरा गाउँको बिचमा चोकमा आएर चाहिँ भिडियो गर्दैछु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने सेयर गरिदिनुहोस् ल गाइस। Okay bye. नमुना टोल विकास संस्था स्थापित, यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। ल स्वागत गर्दछ। नमुना टोलमा आइपुगेको छ हामी। यता चाहिँ के नमुना टोल विकास संस्था, त्यही कुरो छ। नमुना टोलमा भ्रमण गर्नुभएकोमा धन्यवाद। म अहिले नमुना टोलमा आइपुगेको छु गाइस। कस्तो लाग्यो तपाईँलाई भिडियो? हेर्नुहोस् त नमुना टोल पारिपट्टि हेर्नुहोस् त कस्तो राम्रो छ। यता बाटो यो सिधै उँभो यो पोखरा जाने बाटो होला, यता उँधो गयो भने शान्ति स्कुल जाने बाटो, यता गयो भने चाहिँ दुरा डाँडा हुँदै परेवा डाँडा, अनि सिधै हामी उता गइन्छ भोटेवडा। धन्यवाद, thank you for watching my video. ल बाई बाई।
भरत सर
एकैछिन बस्नु नि त,
आमामामा हो अरे।
हजुर नमस्कार नमस्कार, हजुर नमस्कार नमस्कार भरत सर।
ओहो सर नमस्कार।
ल हाम्रो भरत सर भेटायो, खुसीको लागि होइन।
बस्नु बस्नु
ल हामी त बस्न, अनि ठिकै छ। अहिले हामी घुम्दै आएको कि हेत्ते खुसीले।
बस्नु बस्नु।
ल ल र गाइस, अहिले म ठ्याक्कै कुन्साको शान्ति स्कुलदेखि माथि चोकमा आइपुगेको छु भरत सरको घरमा।
सर
होइन पहिला पसल पनि थाप्नुहुन्छ यहाँ साउजी, पुरानो साउजी मेरो हो कि होइन? लु भन्नुहोस् त, पुरानो साउजी।
सर कहिले कहिले आउनु तपाईँ?
होइन म धेरै भइसक्यो, हप्ता दिन जस्तो अलिक पुग्दैछ छैन, 4-5 दिन भयो।
हो र? ए
अनि यसो भेटघाट यसो त्यहाँ स्कुलको सानो भल्क बनाउँदै गरेको।
कति मसँग
ल खुसी लाग्यो हामी भरत सरसँग फेरि पनि भेट भयो है।
बस्नु।
तपाईँले कसैले हेर्दै हुनुहुन्छ भने सल्लाह सुझाव दिनु होला है राई सरको भिडियोमा।
ठिक छ, धेरै राई सर धेरै भेटाउँछ जस्ता जस्तै हेरिरहनुहुन्छ त।
गइसक्यो गर्ने ल ठिकै भेट भएछ, एक्लै होस्।
अनि यसो त फेसबुक त देखिरहन्थ्यो अमेरिकातिर। अब एक्लै आउनु कि नानीहरू सबै एक्लै आउनु?
ल चट्ट भएछ। त्यहाँ तलतिर यसो निस्केर पहिला यसो पढाएको थिएँ, यसो हेर्नु मन लाग्यो निस्केर हेर्दै हेर्दै एउटा छोटो छोटो क्याप्चर गर्दै आएको, बल्ब बनाउँदै आएको, हिँडेको।
भिडियो बनाउनु ठिक छ।
ल लागेपछि म अलिक परतिर पनि जानेछु, एउटा दुईवटा पल्लो डाँडा पनि गइरहेको छु, एउटा दुईवटा छोटो क्लिप बनाउनु अब हेरौँ कहाँसम्म लान्छ भाइ छ साथमा।
कहाँ कहाँ पुग्ने? म चाहिँ गढी पुग्यो भन्नु भयो। ड्राइभरले घाँस लान्छ अब बुढी बुढै
ल मनिषाहरू उतै छ नि उता सबै मेरो विद्यार्थी त गइसक्यो, मैले अघि भने जानकारी दिइसकेँ, स्कुलमा गएर भेटेँ।
जहाँ पनि हुन्छ अहिले।
यहाँ मैले पढाएको विद्यार्थीहरू कति ट्युसन पढाएकोहरू यहाँ हाई स्कुलको सबै बाहिर गइसक्यो भनेको थिएँ मैले, चिन्दैन पनि होला मलाई भनेको थिएँ।
सब बाहिर गइसक्यो, सब बाहिर गइसक्यो। चिन्छ ल।
ल खुसी लागेको छ, भेट्दै गरौँ, म मासतिर जान्छु।
हस् हस्।
ल ल ल धन्यवाद। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने सेयर गरिदिनुहोस् ल गाइस। Thank you. ल ल दिनु त भाइ। ल ल यो क्लास यो चाहिँ अफिस रहेछ यहाँ, तपाईँले अफिस रहेछ।
ए अफिसर होला, Administration staff room.
ल एडमिनिस्ट्रेसन अफिस, राइट साइड हो भने लेडिज टोइलेट, जेन्ट्स टोइलेट रहेछ। कुन्साको माध्यमिक विद्यालयमा हामी आइपुगेको छौँ। नोटिस बोर्ड रहेछ, एकाउन्ट अफिस रहेछ यहाँ, एकाउन्ट अफिस। हो के हो तर्साए पनि हो, क्यामेराम्यान तर्सिन थाल्यो। स्टाफ रुम रहेछ यहाँनिर, तपाईँले यहाँ हाम्रो स्टाफ रुम देख्न सक्नुहुन्छ। धोका आज बिदाको दिन परेछ। अनि विभिन्न यहाँ विद्यालय व्यवस्थापन समिति रहेछ, यहाँ रहेछ भरतराज गौली रहेछ अध्यक्ष, नारायण बहादुर साई के रहेछ सदस्य, भगवान नेउपाने रहेछ के रहेछ यो सदस्य नै पुष्पा होइन पप्पु होला, पप्पु गौली हो के रहेछ सदस्य, सन्तोषी केसी गौली रहेछ सदस्य, दिपेन्द्र बसौला सदस्य, शोभा गुरुङ सदस्य मनोनित रहेछ, तीर्थराज गौली।
Pappu Gauli
यो सर त मैले चिनेको हो, पहिले गफ हुन्थ्यो, अहिले त भेट भएछ।
शिक्षक हो, यहीँको शिक्षक हो।
ए शिक्षक है, सदस्य रहेछ, शिक्षक प्रतिनिधि रहेछ, टिचर्सको रिप्रेजेन्टेटिभ रहेछ, उत्तम विनय बसेल सदस्य सचिव रहेछ। ल तपाईँले यहाँ हेर्दै हुनुहुन्छ भने कसैले हाम्रो यो पिक्चरमा भएको, फोटोमा भएको चाहिँ सदस्य अध्यक्षहरूले हेर्दै हुनुहुन्छ, यसो कमेन्ट गरिदिनु होला। तपाईँहरूले भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। नाम निर्मला जेसी, नाम भरत बसियाल, गुनासो सुन्ने अधिकारी सूचना अधिकारी।
हेलो, म त यता हाई स्कुलतिर छु। के भने आउनुपर्छ नि? ए कति सुरु भइसक्यो हो?
श्री शान्ति माध्यमिक विद्यालय सुन्दर बजार नगरपालिका 1 कुन्चा लमजुङ।
खोइ यता कुन्चा छ, कुन्चाबाट हुँदै उता दुर्गा गाउँ हुँदै निस्किन्छ, म भ्याएँ भने आउँछु।
ल ल ल, यहाँ पनि रहेछ।
ए ए ल।
मेरो भिडियो आज कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने सल्लाह सेयर गरिदिनुहोस् ल। ल, यहाँ कुन्चा हाई स्कुलको सबै पिक्चरहरू राखेको छ, विभिन्न खेलकुद कार्यक्रमको रहेछ। अब हामी यताबाट लाग्यो भने ठ्याक्कै ल फेरि हामी अब कुन्चा हाई स्कुलबाट फर्किँदैछौँ। यहाँ पहिला पहिलाको ठुल्ठुलो साहित्यकार इतिहासकारहरूको नामहरू रहेछ यहाँ, वरिष्ठ वरिष्ठ। ल यो यहाँनिर उभिनु त त्यहाँ पैसा लु एक दुई चार जानकारी दिनु फेरि भाइ, छोटो जानकारी कुन चाहिँ?
अब जानकारी त अघि पनि दिइसकेँ, अब फेरि पनि दिन चाहे। यो चाहिँ हाम्रो धेरै नै हाम्रो लमजुङको चाहिँ धेरै पुरानो स्कुल हो र यो स्कुलमा चाहिँ हाम्रो चाहिँ धेरैजना चाहिँ यहीँबाट पढेर पनि हाम्रो धेरैजना ठुल्ठुलो पोस्टमा नै हुनुभएको, जस्तै हाम्रो एकजना हुन्छ जनकराज मिश्र, उहाँ पहिला चाहिँ हाम्रो सुन्दर बजार नगरपालिकाको चाहिँ उहाँ भूकु मेयर पनि हुनुहुन्छ। उहाँ पनि यही स्कुलबाटै पढेर चाहिँ यही स्कुलबाट चाहिँ ग्रेजुएट गरेर जानुभएको हो।
महान व्यक्ति भइसक्यो।
र हजुर, अब ठुल्ठुलो पोस्टमा यहाँबाट पढेर जाने धेरैजना हुनुहुन्छ।
ठिकै छ। ल धन्यवाद जानकारीको लागि। यहाँ विद्यार्थी पहिला मैले पनि पढाएको थिएँ, यहाँ तल बोर्डिङमा आउँथेँ पार्ट टाइम, मैले ट्युसन पढाउँथेँ यहाँको विद्यार्थीहरू। अहिले त सबै पास आउट भइसक्यो होला, 11-12 पास गरेर पनि विभिन्न शिक्षक विभिन्न कार्यमा आधारित काम गर्दै होला। ल हामी शान्ति स्कुलबाट चाहिँ हामी अहिले बाहिर निस्किँदैछौँ। ल जसले हेर्दै हुनुहुन्छ शान्ति स्कुलको विद्यार्थीहरू, शिक्षक, टिचिङ स्टाफहरू, अरू मेम्बर्सहरू, प्यारेन्ट्सहरूले यसो कमेन्ट गरिदिनु होला है राई सरको भिडियोमा। यहाँ धेरै किसिमको यो डोनरहरूको नाम होला, डोनरको धेरै रहेछ। ल हामी यहाँ गेटबाट बाहिर निस्किँदैछौँ। अब यहाँदेखि उकालो हेऱ्यौँ भने चाहिँ यो बाटो चाहिँ कहाँ पुगिन्छ अरे भाइ? यो बाटो कहाँ सिधा गयो भने कहाँ पुगिन्छ भनिदिनु।
अब हामी यो बाटो हुँदै उता भाइरती भन्ज्याङतिर पनि निस्किन्छौँ सिधै गयौँ भने, र हामी यो डाँडा डाँडै पाखा पाखै गयौँ भने चाहिँ हामी दुरा डाँडा परेवा डाँडा हुँदै हामी खजुटाटी।
ल ए ल ल धन्यवाद जानकारीको लागि। Thank you for watching my video. तिमीले देख्यौ नि, क्लियर छ? ल आज हामी कुन्चा ढाँडफेदीदेखि कुन्चा जाँदैछौँ। यहाँ रजन भाइले साथ दिँदैछ, रजन गुरुङ। जानकारी दिँदै जानु ल भाइ यहाँ बाटो बाटोमा।
ओके,
ल आज शुक्रबार के बार हो? शनिबार।
शनिबार
त बारहरू पनि भुलेर खैन। यो बाटो कता गएको भाइ भनिदिनुहोस् त।
यो बाटो देउराली
सिधै गयो भने देउराली पुगिन्छ यो बाटो।
पुगिन्छ।
अनि यो
अब यता माथि हामी पुगिन्छ लमजुङको चाहिँ पहिलाको पुरानो सदरमुकाम कुन छ,
धेरै पुरानो बजार अरे नि होइन भाइ?
धेरै पुरानो पहिलाको पुरानो लमजुङको सदरमुकाम
लमजुङको पुरानो पुरानो बजार।
कुन्चा
यता पनि खस्याङ खस्याङ गर्दैछ, के छ भाइ? बाँदर हो क्या हो?
ढुङ्गा खस्यो होला।
हो ल
अनि तपाईँले यता देख्न सक्नुहुन्छ यो चाहिँ सुत्केरी ढुङ्गा भन्छ। यसलाई चाहिँ ठ्याक्कै हाम्रो यो कुन्चा तल देउराली जाने बाटोमा छ, यसलाई चाहिँ सुत्केरी ढुङ्गा भन्छ है।
ल ए सुत्केरी ढुङ्गा।
पहिला चाहिँ
ल जानकारी जाँदै ल सुत्केरी ढुङ्गा किन सुत्केरी ढुङ्गा भनेको?
यो चाहिँ पहिला जमानामा चाहिँ सुत्केरी महिलाले चाहिँ उचालेको ढुङ्गा रे भन्ने चाहिँ त्यो भनाइ छ।
बाफ्रे, सुत्केरी मैले भनाइ छ।
ढुङ्गा पनि त्यही हो, ठ्याक्कै कम्पाउन्ड घेरेर राखे होइन। र त्यसलाई नै अहिले हामी आएर हेरौँ होला पहिला माथि कुन्चा जाउँ।
ल गाइस कस्तो लाग्यो है? हामी सुत्केरी ढुङ्गा भन्ने ठाउँमा आइपुगेछ। यो क्लियर फोटो आउँदैछ त्यहाँबाट, यतिको गर्छु ल म अगाडि एकैछिनै। ल अब हामी लमजुङको पुरानो बजार कुन्चा, एकदमै पुरानो बजार लमजुङ सदर मुकाम, सदरमुकाम पहिलाको होइन?
पहिलाको
बिस्तारै जाउँ है, एक राउन्ड बिस्तारै राउन्ड गर्नु ल। बस्ने चाहिँ होइन, बस्ने मान्छेले भेटाएर डिस्टर्ब गर्छ क्या। हामी हाम्रो भिडियो कस्तो लाग्यो गाइस हेर्दै गर्नु त। म कुन्चा लमजुङको पुरानो सहर, पुरानो बजार कुन्चा खुसीमराङ जाँदैछु।
कुन्छा कुसीमराङ जाँदैछु। कुन्छा कुसीमराङ जाँदैछु। ल हेर्नुहोस्, ल कुन्छा लमजुङकै पुरानो बजार, पुरानो सदरमुकाम कुन्छा जाँदैछु। ल देख्यो गाइस, पुरानो बजार कुन्छा कुसीमराङ। यता गयो भने बजारै बजार छ, यता आउँदा बजार, पुरानो बजार। म यहाँ पहिला बसेको। ल बिस्तारै घुमाउँ। ल लमजुङको पुरानो बजार कुसीमराङ। यता उँभो गयो भने ल बिस्तारै जान्छ ओह्रालो। सबै माथि एकछिन यहाँ तानिँदैछ नि त। ल एचडिसी मोडल कम्युनिटी हस्पिटल यहाँ रहेछ, सुन्दर बजार। ल लमजुङको पुरानो बजार म आइपुगेको छु गाइस। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने सेयर गरिदिनु होला। ल यहाँ बजार छ, यहाँ साउजीहरू पनि चिन्दैनन्। ल हामी जाउँ ल बिस्तारै बिस्तारै जाउँ है। ल गाइस हामी फेरि ओह्रालो फर्क्यौँ, लमजुङको पुरानो बजार फर्केर पुरानो बजार कुसीमराङ। ल अनि कुन्छा बजार गएर पनि हामी फर्किँदैछौँ। आज हामी दिउँसोको मध्ये 11 बज्न लाग्यो होला, 12 बज्न लाग्यो,
11 बजी
12को अगाडि होला। बिस्तारै जाउँ है। लु टेम्पो पनि आउँदो रहेछ यहाँ पुरानो बजार। यो बाटो, यो गाउँघरको जनजीवन, यहाँ मानिसहरूले कसरी जीवन आर्जन गर्छ भन्ने कुरो यसरी देखिन्छ। मकैहरू पाखा पाखामा रोपेको छ, केराहरू देखिन्छ ऊतिर हेऱ्यो भने। अब हामी दायाँ गयौँ भने यो तल सोती पसल पुगिन्छ, ए होइन के अरे सुन्दर बजार।
घरदेखि
अब यो बायाँ गयौँ भने चाहिँ हामी यो देउराली जान्छौँ है, लमजुङको देउराली हुँदै शान्ति स्कुल जाँदैछौँ होइन, यो बाटो शान्ति स्कुल पुग्छ।
देउराली
ल शान्ति स्कुल जाँदैछ हामी। ऊ त्यो शीतलमा एकछिन रोक्नु ल। ल thank you for watching video भनेर त म काटिदिन्छु,
आएन नि त, किन देखिएन नि त, कन्टिन्यू भइरहेछ।
कन्टिन्यू भइरहेछ।
ल ओके गाइस, thank you. हामी अब अलिकति माथि पुगेर देखाउनेछौँ तपाईँहरूलाई चाहिँ उहाँको दृश्य है।
ल thank you for watching video.
ल
हाम्रो भिडियो कस्तो लाग्यो? परेवा डाँडा आइपुगेपछि हामी गाइस, परेवा डाँडाको अन्तिम भाग। हामी आज रजन भाइ र म आइपुगेको छौँ। हामी कुन्छा कुसीमराङ हुँदै लमजुङको सदरमुकाम, पुरानो सदरमुकाम कुन्छाबाट चाहिँ अहिले हामी कहाँ निस्किन्छ भाइ अहिले?
अब हामी खत्रीठाटी।
ए अब हामी खत्रीठाटी। ल गाइस खत्रीठाटी आइपुग्नु लाग्यो है। खत्रीठाटी भिडियो हेर्नु नछोड्नु है भाइ गाइस, खत्रीठाटी आइपुग्नु लाग्यो। ल यहाँ आइपुगेछ गेट होइन खत्रीठाटीको।
हजुर,
स्लो गर्नु ल, म पर तान्ने त्यो स्वागत लेखेको के हो। ल हामी खत्रीठाटी आइपुग्यो गाइस, पारिपट्टि देख्दैछ अलिअलि गाउँहरू यहाँबाट। ल खत्रीठाटीले स्वागत गर्छ हार्दिक राज पाण्डे स्मृति प्रवेश।
शहीद तिलकराज पाण्डे स्मृति प्रवेशद्वार।
ल खत्रीठाटीको गायो सुन्दर बजार खत्रीठाटीको गाइस, तपाईँहरू कस्तो लाग्छ? हामी पछि अब खत्रीठाटी सुरु भयो गाइस, तपाईँलाई कस्तो लाग्छ? पारिपट्टि देख्दैछ सुन्दर बजार, सुन्दर बजार, त्यहाँदेखि खत्रीठाटी गाइस। ल यता ऊको गाउँको नाम के हो?
यो खरे खरे यो तलको खरे खरे
खरे बोटो। ल यहाँ बहिनीहरू त लाज मानेर त्यो छाता छल्यो बिचरा, गाउँघरमा यस्तो हुन्छ, लाज नमान्नु बहिनी। खरे आयो, खरे खोला गाउँ।
खरे यताको खरे खरे गाउँ।
ल खत्रीठाटी खरे गाउँ बिस्तारै जाउँ है। ल खत्रीठाटी आइपुग्यो गाइस हामी अहिले। भिडियो हेर्दै गर्नु होला है, पुग्न लाग्यो खत्रीठाटी। साह्रै स्पिड भयो भाइ, त्यो कन्ट्रोल भएन भने क्यामेराम्यान त झरिगयो भने त खतम भइगयो त।
बाटोमा लडिरहेको क्यामेरा एकपट्टि मान्छे एकपट्टि डल्लो परिरहेको छ अन्त। ल खत्रीठाँटी झऱ्यौँ हामी। कस्तो लाग्यो हाम्रो भिडियो भन्नुहोस् ल, कमेन्ट गर्नुहोस् ल। कस्तो लाग्यो हाम्रो भिडियो कमेन्ट गर्नुहोस् है त गाइस। हामी स्वागत गर्दछौँ, खत्रीठाँटीले स्वागत गर्दछ यहाँ। ल बिस्तारै यहाँ पुलमा आइपुग्यो। ल यता त खोला आइपुग्यो, कति राम्रो खोला आइपुगेछ, नानीहरू खेलिरहेको छ पारिपट्टि। ल खोला खत्रीठाँटीको पुल आइपुग्यो। ल मध्य भागमा खत्रीठाँटीको खोलामा नानीहरू खेलिरहेको छ। खत्रीठाँटीको पुलमाथि हामी गइरहेको छ गाइस। खत्रीठाँटीको पुलमाथि हामी गइरहेको छ गाइस। हेर्नु त कति रमाइलो ठाउँ छ खत्रीठाँटी। पछि अब हामी ल ल हामी खत्रीठाँटी ल सुरु, खत्रीठाँटी सुरु भयो है गाइस। खत्रीठाँटी पुग्यो हामी। ल खत्रीठाँटीले स्वागत गर्दछ। ल हेर्नु त कति रमाइलो ठाउँ आइपुग्यो गाइस खत्रीठाँटी। ल यहाँ बसेर अब चिसोहरू खानुपर्ने छ, पानीहरू। ल खत्रीठाँटी हेर्नुहोस् गाइस, पुरानो सहर बजार, गाउँको बजारहरू हो। यहाँ गाडीहरू यहीँ पाइन्छ लाग्छ। गाडी सुन्दर बजार जाने, लमजुङ पोखरा जाने बाटो यहीँबाट छुटिन्छ। हेर्नु त खत्रीठाँटी बजार आइपुग्यो गाइस हामी। खत्रीठाँटीभित्र पसियो है गाइस हामी अहिले। खत्रीठाँटी आइपुग्यो गाइस हामी। हेर्नु त कस्तो छ खत्रीठाँटी। पहिला को को घुम्नु भएको थियो खत्रीठाँटीतिर? यसो याद आयो भने यसो कमेन्ट गर्नु होला। पुरानो दिनहरूको याद आयो भने अहिलेको खत्रीठाँटी र पहिलाको खत्रीठाँटी कति फरक रहेछ भनेको। खत्रीठाँटी गाइस। यो बाटो कहाँ जाने भाइ? गाउँ जाने हो?
ए यहीँसम्म माथि धेरै टाढो जान्न।
ल खत्रीठाँटी यहाँ एकछिन बसौँ होइन, राम्रो शीतल ठाउँ रहेछ। ल एकछिन बसौँ। ल ल धन्यवाद भाइलाई पनि। खत्रीठाँटी आइसम्म आइपुगेछ हाम्रो यात्रा। आजलाई यहाँ राख्छु म। तपाईँहरूलाई कस्तो लाग्यो?
पानीको धारा रहेछ त्यहीँ
पानी पनि त्यहाँ रहेछ नि खाने ठाउँ। ल पानी अब हामी खानेछौँ, बहिनीले पानी भरिरहेको छ कि के हो। ल धन्यवाद। अनि भिडियो कस्तो लाग्यो मन पऱ्यो भने सेयर गरिदिनुहोस् ल।
रहेछ।
यस्तो दिउँसोमा चाहिँ गर्मीको टाइममा। Thank you, धन्यवाद, फेरि भेटौँ ल। ल गाइस अहिले हामी दुरा गाउँ हुँदै अनि के भयो यो बडारे हुँदै अहिले कुन ठाउँमा आइपुग्यो भाइ? लु भन्नु।
हामी अब परेवा डाँडा।
यो परेवा डाँडा आइपुग्यो।
हजुर,
ल यो परेवा डाँडा के जानकारी छ भने म यहाँ हेर्दै गर्छु ल। ल अहिले हामी यहाँ परेवा डाँडा आइपुगेछ। के थियो? देवीथान टोल विकास संस्था, सुन्दर बजार नगरपालिका 1, देवीथान टोल लमजुङ। यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। र देवीथान टोलबाट चाहिँ हार्दिक स्वागत गर्दछ भनेको छ है। यो ठाउँमा आइपुगेको छ। तपाईँले कसैले हेर्दै हुनुहुन्छ, तपाईँ गाउँघरमा हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला। यहाँ पनि त्यस्तै लेखेको छ के हो, भ्रमण गर्नुभएकोमा धन्यवाद भने सुन्दर बजार भनेर देवीथान टोल विकास संस्थाले चाहिँ भ्रमण गर्नुभएकोमा धन्यवाद भन्नुभएको छ है। धन्यवाद, हामीले सम्झिनेछौँ। यो नयाँ ठाउँमा आएर हामी भिडियो छायाङ्कन क्याप्चर गर्दैछौँ। केही जानकारी छ भाइ यस यहाँ पारिपट्टि हेऱ्यो भने के देखिन्छ? पारिपट्टि पुतली बजार, पुतली टुरे पसल पारिपट्टि देखिन्छ।
पुतली बजार, टुरे पसल, तनहुँको पाखा देखिन्छ।
तनहुँ जिल्ला हो भनेपछि हामी अहिले चाहिँ लमजुङमा, अहिले हामी लमजुङमा छौँ।
लमजुङ, हामी लमजुङ।
उता पहाडहरू देखेको चाहिँ, डाँडाहरू देखेको छ, गाउँहरू देखेको चाहिँ के तनहुँ जिल्ला पऱ्यो है भाइ। ल अहिले हामी यता निस्किने ठाउँ चाहिँ के पऱ्यो भाइ?
यो परेवा डाँडा। अब परेवा डाँडा हुँदै खत्रीठाँटी निस्किन्छ माथि।
ए परेवा डाँडा। ल हामी परेवा डाँडा, ल हामी परेवा डाँडा हुँदै खत्रीठाँटी निस्किँदैछौँ। भिडियो नछोड्नुहोस् है गाइस। ल परेवा डाँडा हामीले छोडिसक्यो होइन अहिले।
लगभग अब सकिन लाग्यो, यसलाई परेवा डाँडै भन्छ।
ल यो पनि परेवा डाँडामै आइपुगेछ है गाइस हामी। ल हेर्नुहोस् त यो परेवा डाँडा कस्तो राम्रो रहेछ। ल पारिपट्टि घर देखेको घरहरू, गाउँको जीवन शैली कस्तो रहेछ हेर्नुहोस् त। ल कस्तो राम्रो छ। यता मुनि हेर्नु मकै मकै मकै। परेवा डाँडा परेवा डाँडाको चाहिँ मुख्य अन्तिम भागतिर आइपुगेको छ हामी। यो कस्तो ठाउँ रमाइलो ठाउँ रहेछ परेवा डाँडा। ल हेर्नुहोस् त यहाँनिर तपाईँ कस्तो राम्रो रहेछ परेवा डाँडा। यहाँदेखि कस्तो देख्छ परेवा डाँडा। ल तल भाइले पर्खिरहेको छ परेवा डाँडा। हेर्नुहोस् है गाइस कस्तो राम्रो छ। ल यहाँनिर छ के रहेछ, परेवा डाँडा टोल विकास संस्था, परेवा डाँडा टोल सुन्दर बजार। परेवा डाँडा टोलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। कस्तो लाग्यो? धन्यवाद परेवा डाँडा। तपाईँहरूलाई यो परेवा डाँडा गाउँ बासिन्दाहरूले हेर्दै हुनुहुन्छ भने यसो कमेन्ट गर्नु नभुल्नु होला। मन पऱ्यो भने सेयर गरिदिनु होला। हाम्रो भिडियो कस्तो लाग्यो? धन्यवाद। ल अहिले चाहिँ यो ठाउँ चाहिँ हामी के डाँडा रे भाइ, कहाँ आइपुगेको छ रे भाइ?
परेवा डाँडा। हामी अहिले लमजुङ परेवा डाँडामा छौँ र हाम्रो यो चाहिँ वडा कार्यालय यतापट्टिको देखाइदिनु।
ल यताको वडा कार्यालय परेवा डाँडामा आइपुगेको छ।
हजुर,
ल गाइस तपाईँलाई कस्तो लाग्यो? हामी हेर्नुहोस् त कस्तो राम्रो छ परेवा डाँडा। ल परेवा डाँडा स्वागत गर्दैछ, बिस्तारै आऊ बिस्तारै। परेवा डाँडाले स्वागत गर्दैछ। ल हेर्नु त गाइस कस्तो रहेछ परेवा डाँडा। ल अहिले हामी शान्ति स्कुलबाट चाहिँ अहिले सिधै ओह्रो आएर यहाँ भिडियो क्लिप गर्दैछौँ परेवा डाँडा। ल यो पनि त्यही रहेछ त हौ, भ्रमण गर्न देवीस्थान टोल विकास संस्था भ्रमण गर्नुभएकोमा सुन्दर बजार। धन्यवाद। के रहेछ कि? ल जाउँ बिस्तारै, म चढ्छु। ल ल बिस्तारै जाउँ। ल ल ल परेवा डाँडा हामी लाग्यौँ गाइस अहिले। ल गाइस परेवा डाँडाको बासिन्दाहरूले कसैले हेर्दै हुनुहुन्छ भने यसो सल्लाह सुझाव दिनु होला, कमेन्ट गर्नु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला हाम्रो भिडियो। म अहिले कुन्चा भन्ज्याङदेखि अहिले हामी आउँदै गरेको। ल परेवा डाँडाको दृश्य। ल गाइस हेर्नुहोस् कस्तो रमाइलो ठाउँ रहेछ, दुईपट्टि बिचमा भन्ज्याङ। ल यहाँ सानो पसलहरू रहेछ। ल उता पारी हुने भने लमजुङ जिल्ला देखिँदैछ। उतातिर शीतलमा रोक्नु। ल ल पारिपट्टि हेर्दाखेरि के गाउँ हो त्यो पारोको? हामी शान्ति स्कुल त होइन नि। उयो रोक ल। अटो पनि आउँदैछ। ल अटो पनि गर्मीले ट्याक्कै भएर आउँदैछ। ल गाइस तपाईँलाई कस्तो लाग्यो? अटो पनि आउँदैछ। ल मन पऱ्यो भने सेयर गरिदिनुहोस् हाम्रो भिडियो। धन्यवाद। सुन्दर बजार आइपुग्यो गाइस, हामी अहिले सुन्दर बजार खत्रीठाटीबाट सुन्दर बजार आइपुगेको छ। यहाँ भाइले कुदाइरहनु भएको छ। ल सुन्दर बजार हेर्दै सुन्दर बजारको माथिल्लो लाइनको बाटो हामी सिधै यो बाटो चाहिँ बेस्टर डुम्रे काठमाडौँ पोखरा जाने हो सिधै। अहिले हामी खत्रीठाटीबाट नाम पनि आउँदैन फेरि।
सुन्दर बजार।
सुन्दर बजार आइपुगेको छ गाइस। सुन्दर बजार ऊ त्यो कृषि क्याम्पसको अगाडि हेर्नु नि ल, त्यो नाम लेखेको निकाल्नु सक्ने कृषि क्याम्पस भनेर सबै लेखेको। ल सुन्दर बजार यो माथिल्लो बाटो हो गाडी लाग्ने। बजार चाहिँ मुख्य बजार चाहिँ तल्लोपट्टि छ, मुख्य बजार चाहिँ तल्लोपट्टि छ। यो दायाँपट्टि बजार जाने बाटो हो। यो चाहिँ हामी सिधै यो बाटो चाहिँ डुम्रे बेस्टर जाने बाटो यो। सुन्दर बजार नगरपालिकाका चौकी यहाँ रहेछ। यता उँधो कृषि क्याम्पस भनेको होइन भाइ? हो यो ल यहाँ उँधो हेर्नु, उँधोपट्टि चाहिँ कृषि क्याम्पस देखिँदैछ अलिअलि। ऊ यहाँनिर रुखको फेदो राख्नु कि। ल ल गाइस, हामी अहिले कृषि क्याम्पस आइपुगेको छौँ। ल कृषि क्याम्पस जाने मुख्य दौड यही हो। हो कृषि क्याम्पस आइपुगेको छ गाइस। ल कृषि क्याम्पस होइन भाइ, ल कृषि क्याम्पस आइपुगेको छ। ल गाइस हेर्नु त, कृषि र पशु विज्ञान अध्ययन संस्था लमजुङ क्याम्पस। यो कृषि धेरै पुरानो क्याम्पस हो। यहाँनिर विद्यार्थीहरू धेरै धेरै विद्यार्थीहरू उत्तीर्ण गरेर विभिन्न ठाउँमा गइसकेको छ। हार्दिक स्वागत गर्दछ कृषि क्याम्पसको। ल कृषि क्याम्पस, मुख्य कृषि क्याम्पसमा आइपुग्यो। कृषि क्याम्पस यताबाट चाहिँ भोटेवडा। यहाँ ल केही भन्नु छ भाइ? यहाँ भन्नु छ भने भनिदिइहाल्नु छिटो।
ठिक छ।
ठिकै छ। ल हामी जाउँ है त्यसो भने। कृषि क्याम्पसमा आएर हामीले यो भिडियो बनाउँदैछ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो है, मन पऱ्यो भने सेयर गरिदिनुहोस् ल। ल गाइस, म अहिले मर्स्याङ्दी नदीमा आइपुगेको छु गाइस। मर्स्याङ्दी नदी भन्ने गाना पनि छ एउटा, नारायण गोपालले गाएको होला यो गाना। यो खोलाको नाम लिएर गाना गाएको छ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो हेर्दै गर्नुहोस् ल। मर्स्याङ्दी नदीमा आइपुगेको छु ल, हेर्नुहोस् त मर्स्याङ्दी नदी कस्तो छ, कस्तो लाग्यो मर्स्याङ्दी नदी हेर्नु त। अहिले ठ्याक्कै हरियो खोलामा पौडी खेल्नु खेल्नु लागेको छ मर्स्याङ्दी नदी। ल मर्स्याङ्दी नदी, मर्स्याङ्दी नदीमा आइपुगेको छ हामी। गाउँ विकास के छ, दोर्दी गाउँपालिका लमजुङ सीमा समाप्त। भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। दोदी गाउँपालिका नौथर रोड के हो सेरा लमजुङ। ल लमजुङको दोर्दी गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। यताबाट चाहिँ पुल छ, यहाँ पारिपट्टि देखेन भने पुल देखिन्छ। यो पुल पारी हामी तरेर यता वारीचोटि आइपुगेको छ हामी। यहाँ वारी आइपुगेको छ गाइस। हेर्नु मन पऱ्यो भने सेयर गरिदिनुहोस् है गाइस यो भिडियो। मर्स्याङ्दी नदीमा आइपुगेको छु म। हो पारिपट्टि मान्छेहरू शीतल तापिरहेको छ, थकाइ मारिरहेको छ। दिनको मध्य 12 बजे जस्तो गर्मीमा। ल यो खोलामा चाहिँ पौडी खेल्नै पर्ला जस्तो छ। ऊ तल पौडी खेल्नु पर्ला जस्तो छ गएर बाइक बिसाएर चाहिँ अब यो खोलामा पौडी नखेल चाहिँ फर्किँदैन आज हामी। ल यहाँ माथि हेर्दैछौँ भाइ यहाँ पर्खिरहनु भएको छ। ल ल धन्यवाद। मेरो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। धन्यवाद है। सुन्दर बजारबाट अहिले हामी ओह्रालो लागिरहेछौँ गाइस। कहाँ जाँदैछ भाइ यो? सिँढीबार भोटेवडार, भोटेवडार लागेको छ गाइस। अहिले हामी भोटेवडार पुग्न लागेको छ है गाइस। यहाँ यो बाटो हेर्नुहोस् त कस्तो रमाइलो राम्रो ठाउँ छ। कस्तो रमाइलो ठाउँ, राम्रो गाउँ आइपुगेछ है उँभोपट्टि। भिडियो हेर्नु नछोड्नुहोस् है गाइस।
लाग्यो है हामी गाइस, हेर्दै गर्नु है, भिडियोहरू नछोड्नु है, अन्तिमसम्म हेर्नुहोस् है गाइस। आइपुग्नु लाग्यो है सिँढीबार भोटेवटा आइपुग्नु लाग्यो गाइस। हेर्नु त हामी ओह्रालो बाटोमा छौँ, कन्ट्रोल गरेर लैजाउँ। यहाँ घरहरू देखिँदैछ, दायाँपट्टि घरहरू देखिँदैछ। यो चाहिँ सिँढीबार हो, सिँढीबारको मुख्य बजार सहरहरू हो यो चाहिँ। डाँडापट्टि दायाँपट्टि चाहिँ, डाँडापट्टि भनेपछि के हो, दायाँपट्टि चाहिँ देखिँदैछ घरहरू, बजारहरू। सिँढीबारको चाहिँ मुख्य बजार सहरमा आइपुगेको छ। ल लमजुङ पुन्साबाट को को यो बाटो हिँड्ने भएको छ है, कतिजना यो बाटो यात्रा गर्नुभएको छ गाइस? गाडीमा यो बाटो कति मान्छेहरूले यो यात्रा गरेर यो बाटो आउने जाने गरेको छ। यो स्कुल छ, तपाईँहरूले मन पऱ्यो सेयर गरिदिनुहोस् है। यो बाटो अहिले सिँढीबार आइपुग्नु लाग्यो, भोटेवटाको छेउमा आइपुगिसक्यो है हामी। ल सिँढीबारको मुख्य बजार आइपुग्यो गाइस, हेर्नु त। थामेर लैजाउँ है, कन्ट्रोल गरेर। सिँढीबार आइपुग्यो गाइस, हेर्नु त कस्तो राम्रो छ। पहिलाको सिँढीबार अहिलेको सिँढीबार हेर्नुहोस् त कति छ भिन्नता। ल सिँढीबार मुख्य चोकमा आइपुग्यो गाइस हामी। यो बाटो हामी बेसीसर लाग्यो, बेसीसर गाइस, बेसीसर। यो बाटो हामी बेसीसर लाग्यौँ, बेसीसर पुग्छ गाइस। यो बाटो चाहिँ अहिले सिँढीबारबाट हामी सिँढीबार छोडिसकेको छ हामीले, सिँढीबार छोडिसकेको छ गाइस हामीले अहिले। लमजुङको सदरमुकाम बेसीसर जाने बाटो यही हो गाइस। यही बाटो हुँदै मनाङ मुस्ताङ जान्छन् मान्छेहरू, यात्रीहरू भ्रमण गर्न लागि, पर्यटकहरू यही बाटो जान्छन्। बेसीसरमा बास बसेर मनाङ मुस्ताङ यही बाटो जाने हो। मुख्य सडक नै यो सदरमुकाम जाने, बेसीसरको सदरमुकाम जाने बाटो। हाम्रो भिडियो कस्तो लाग्दैछ भन्नुहोस् है, कमेन्ट गर्नुहोस् न। मुख्य बजार सहर बजार जाँदैछ अहिले हामी। ल हामी ओह्रालो लाग्यौँ यहाँबाट चाहिँ। क्याम्पसहरू के आयो?
भक्ति नमुना माध्यमिक विद्यालय
ए नमुना माध्यमिक विद्यालय, भक्ति नमुना माध्यमिक विद्यालय, भक्ति नमुना माध्यमिक विद्यालय यहाँ रहेछ। ल गाइस स्कुल हाई स्कुल यहाँ रहेछ, राम्रो रहेछ बिल्डिङहरू, डल्लो रहेछ, डल्लो बनाउनु। भोटेवडाको भक्ति नमुना माध्यमिक विद्यालय छोडियो अहिले। अहिले हामी भोटेवडाभित्र पसिसकेका छौँ। डान्स सिकाउने हो,
स्केट पार्क।
स्केटिङ हो।
भोटेवटाको मुख्य बजारदेखि हामी छोडेर बाटो छोडेर ओह्रालो जाइसकेको छौँ गाइस। हेर्नु त यो खोला हामी मर्स्याङ्दी नदी होइन भाइ, मर्स्याङ्दी नदी झर्दैछौँ हामी, मर्स्याङ्दी खोला।
हजुर
यहाँ गएर झ्यामझ्याम पौडी खेल्ने हो है गर्मीमा, होइन भाइ?
हो
ल बाटो हेर्नु त कस्तो जोखिमपूर्ण छ, कति मजाको छ। ल मर्स्याङ्दी नदी, ल पारिपट्टि देख्नुहुन्छ तपाईँले मर्स्याङ्दी ड्याममा आइपुग्दैछ हामी। धेरै तल हामी झरिसक्यौँ मर्स्याङ्दी नदी, मर्स्याङ्दी खोलामा हामी पसिसक्यौँ है। धेरै तल आइसकेको छ गाइस हेर्नु। हो यो बाटो त अहिले त्यो पुल लगाइदिएछ नि, पहिला थिएन थियो नि। ओइ त म जनसर भन्छ। ल मर्स्याङ्दी नदी हेर्नु त गाइस, मर्स्याङ्दी नदी अहिले यस्तो भएछ, यता उँधोबाट यस्तो छ। ल मर्स्याङ्दी नदी हेर्नु त गाइस कस्तो रमाइलो ठाउँ छ। ल यस्तै छ। हो मर्स्याङ्दी नदी ल खोला त यस्तो रहेछ हौ, साह्रै दामी छ।
हामी हेरेर जाऊँ।
यहाँ तल जानु, यहाँनिर खोलामा माछा मार्ने भन्दैछ, यहाँ प्लान गरेको है। धेरै गहिरो छ जस्तो छ, चिप्लो चिप्लो छ, माछा त पाउँछ ल साइड साइडबाट हान्दा।
माछा उड्यो क्या यार?
ल गाडी बढाउ त अगाडि, कहाँनिर राख्नु बाइक?
माछा होइन, माछा है
उफ्रिँदैछ। माछा निस्किँदै यहाँ हान्नु दिन्छ कि त?
हुन्छ।
जाउँ गाडी राखौँ न पर,